प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यार प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते। प्रिय दर्शकहरू, तपाईहरूको बीचमा म पास्टर वीरेन्द्र धनुषे काठमाडौँ नेपालबाट फेरि पनि परमेश्वरको जीवित वचन लिएर आएको छु। प्रियहरू, आज हामी यहोशू एक अध्याय वाचन गरेर म केही परमेश्वरको जीवित वचन तपाईहरू सबैको लागि बाँड्न गइरहेको छु। यहोशूको पुस्तक एक अध्यायको 1 पददेखि 9 पद मात्र पढ्नेछु र यहाँ यसरी लेखिएको छ, परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालीले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहे त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु, त जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो यहोशू एक अध्याय विशेष गरी यहोशूलाई परमप्रभुले के आज्ञा गर्नुभयो भन्ने कुरा लेखिएको छ र यो खण्ड यस्तो इतिहासको कालखण्डमा लेखिएको खण्ड हो जुन बेला इजरायलीहरूलाई प्रतिज्ञाको देशमा मोशा लैजाँदै थिए। लैजाँदा लैजाँदै बीच बाटोमा अकस्मात मोशाको मृत्यु हुन्छ। हामीलाई थाहा छ, मोशा क्रिस्चियनले मात्र होइन, संसारका धेरै मान्छेले चिन्नुको अगुवा हो र यो तीनटा विश्वासका मानिसहरूको लागि त मोशा एउटा रोल मोडेल नै हुन्। जस्तो कि यहुदीहरूको लागि मोशा ठुला अगमवक्ता हुन्, इस्लामिक फेथका मानिसहरूको लागि पनि मोशा ठुला अगमवक्ता हुन् र क्रिस्चियनहरूको लागि त उहाँ छँदै थिए। र यस्तो यो महान अगुवा, विश्व इतिहासमा एउटा चर्चित अगुवा मोशाको पनि एक दिन मृत्यु हुन्छ। प्रियहरू, मोशाको मृत्यु भएपछि मोशाले आफू पछिको सक्सेसर तयार पारेको थियो। मोशाले यहोशूलाई धेरै कुराहरू सिकाएको छ। धेरै ठाउँमा जाँदा, चाहे प्रार्थनामा जाँदा होस्, चाहे लडाइँमा जाँदा होस्, यहोशू मोशाको साथसाथ र मोशा यहोशूको साथसाथ हिँडेको अवस्था थियो। प्रियहरू, त्यस्तो अवस्थामा अकस्मात प्रतिज्ञाको देश नपुग्दै मोशाको मृत्यु भएपछि इजरायलीहरूको बीचमा एक किसिमको डर, एक किसिमको त्रास आउँछ र ती डर त्रासमध्ये सबैभन्दा बढी त यहोशूलाई नै हुन्छ। किनभने जब आफूभन्दा ठुलो अग्रज, आफूले धेरै विश्वास गरेको, उहाँबाट धेरै सिकेको, अझै धेरै कुरा सिक्न बाँकी थियो, त्यही हो अगुवा अकस्मात मरिदिएपछि यहोशू एक किसिमले निराश भयो, यहोशू एक किसिमले डरायो, यहोशू एक किसिमले अब म केही गर्न सक्दिनँ होला भनेर यस्तो सोचिराखेको बेला, यस्तो एकदमै त्यो कमजोर आफूले आफैलाई ठानिराखेको बेलामा परमप्रभु परमेश्वर बोल्नुभयो, जो यहोवा परमेश्वर हुनुहुन्थ्यो, जो मोशाको परमेश्वर हुनुहुन्छ, जो इजरायलीको परमेश्वर हुनुहुन्थ्यो, उहाँ यहोशूसँग यसरी बोल्नुभयो। बोलेको कुरालाई यहोशू एक अध्यायले यहाँ तल लेख्यो। अनि परमेश्वर कसरी बोल्नुभयो भने यहोशू, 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 मोशा त मर्यो, मेरो दास मोशा मर्यो, यसकारण उठ त यी सबै मानिसलाई लिएर यर्दन पारी मैले इजरायलले दिन आँटेको देशमा जा। अब मोशा त मर्यो मेरो दास, अब तिमी उठ, तिमी लड्ने होइन, उठ, तिमी हार खाएर नबस, उठ भन्नुभयो। अनि त्यसपछि यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलले दिन आँटेको देशमा जा। परमेश्वरले इजरायलीहरूलाई एउटा प्रतिज्ञाको देश दिँदै हुनुहुन्थ्यो, त्यहाँ जा भन्नुभयो। मैले मोशालाई प्रतिज्ञा गरे अनुसार तेरा पैताला कुल्चिने सबै जग्गा म तँलाई मैले प्रतिज्ञा जे जे प्रतिज्ञा मैले मोशासँग गरेको थियो त्यो प्रतिज्ञा तिम्रो लागि पनि हो र तिमी उठ, तिमी जाऊ भनेर परमेश्वरले भन्नुभयो। अनि त्यसपछि मरुभूमि यहाँ यो इजरायलको ग्रेटर इजरायलको त्यहाँ एउटा म्याप आउँछ। यहाँ यता लाल समुद्रदेखि हुनुपर्छ, उता युफ्रेटिस नदीसम्मको त्यत्रो इजरायल परमेश्वरले दिन आँट्नु भएको थियो, दिनु पनि भयो है। अनि पश्चिमतिर महासागर छ यो सिमाना, तेरो जीवनभरि तेरो सामान्य कोही मानिस खडा हुन सक्दैन। तिम्रो सामुन्ने धेरै धेरै चुनौती आउनेछन्, धेरै बाधा, धेरै अवरोध, धेरै कुरा हुनेछन्, तर तिमी चाहिँ सफल नै हुनेछौ, तिमी चाहिँ विजयी नै हुनेछौ भनेर यहाँ परमेश्वरले यहोशूलाई ढाडस दिनुहुन्छ, उत्साह दिनुहुन्छ। प्रियहरू, तेरो जीवनभरि तेरो सामान्य कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी म तिमीसँग छु। जसरी मैले मोशालाई अगुवाई गरेको थिएँ, जसरी मोशालाई मैले सहायता गरेको थिएँ, जसरी म फेस टु फेस मोशासँग बोलेको थिएँ, त्यसरी नै म तिमीलाई सहायता गर्नेछु। तिमी नडराऊ, तिमी बलियो हो भनेर परमेश्वर बोल्नुभयो। त्यसरी नै म तसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने। परमेश्वरले आफ्ना मानिसहरूलाई कहिले पनि छोड्नुहुन्न, चाहे उसले घटी कमजोरीमा जिए तापनि, चाहे अभावमा भए तापनि, चाहे प्रशस्ततामा भए तापनि, त्यो मान्छेको साथमा पनि परमेश्वर रहिरहन चाहनुहुन्छ। आमेन। यही कुरा भन्छ। अनि 6 पदले भन्छ, बलियो र खुब साहसी बन। प्रियहरू, हामीलाई थाहा छ, जब हाम्रो परिवारको अर्थात् जब हाम्रो मण्डलीको कुनै सदस्य मर्यो भने हामीलाई पनि एक किसिमको दुःख लाग्छ, न्यास्रो लाग्छ, निराश हुन्छौँ, कमजोर हुन्छौँ र आफूबाट सदाको लागि कोही प्रिय मानिस, कोही प्रिय मेम्बर गयो भने हामीलाई दुःख लाग्छ नि। त्यही कुरा भएको थियो। त्यो बेलामा परमेश्वरले के भन्नुभयो भने, बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भन्ने प्रतिज्ञा। अब यहाँ चाहिँ बलियो र खुब साहसी बन भनेर परमेश्वर यहाँ यहोशूलाई भन्नुहुन्छ। प्रियहरू, अब हामी कतिपय अवस्थामा हामी आफूलाई कमजोर ठान्दछौँ। म त पढेको छैन, नपढेको मान्छे के जान्दछु र, म त फलाना जातको मान्छे हो, के गर्न सक्छु र भन्ने जस्तो एकदमै आफूले आफूलाई कमजोर ठान्ने हामी नेपालीको प्रवृत्ति हुन्छ। तर यहाँ वचनले के भन्छ भने, यो वचन यहोशूलाई मात्र होइन, तपाईँ र मलाई पनि हो प्रियहरू। बलियो र खुब साहसी बन भनेर यो 6 पदमा भन्छ। अनि त्यसपछि अनि तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। जब हामी बलियो र साहसी हुन्छौँ अनि हामी मात्र अगाडि बढ्न सक्छौँ। मैले एकचोटि अस्ति एउटा पिक्चर हेर्दै थिएँ, एउटा अगुवा एउटा हिउँको बाटो भएर कतै जाँदै थियो। जाँदाखेरि उसको पछि पनि धेरै मानिसहरू थिए, तर उसले हिउँ चिर्दै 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 बाटो बनाएर अगाडि बढ्छ। हो, अगुवाको काम कतिपल्ट जोखिमहरूलाई चिर्नु पनि हुन्छ र त्यस्तो अवस्थामा उसले चाहिँ त्यो रिस्कहरू मोल्न सक्ने अगुवा भयो भने उसले त्यो गर्न सक्छ। हो, यहाँ चाहिँ यहोशूलाई पनि त्यस्तै छ। उसले अगाडि गएर धेरै मानिसहरूको लागि त्यहाँ बाटो बनाउनु पर्ने थियो। त्यो अवस्थामा ऊ बलियो नभए, ऊ साहसी नभए, ऊ एकदमै उत्साहित नभए यो कुरा सम्भव छैन। तसर्थ परमेश्वरले के भन्नुभयो भने 6 पदमा, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकार गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो, अब 6-7 पदमा बलियो र अति साहसी हो। अब 6 पदमा पनि बलियो र अति साहसी हो भन्छ, 7 पदले पनि त्यही भन्छ। अब बलियो र अति साहसी हुने कुरा एउटा अगुवाको लागि धेरै महत्त्वपूर्ण छ प्रियहरू। अहिले नेपाल देशमा कति मानिसहरू आफूलाई कमजोर ठान्छन्, परमेश्वरका जनहरू पनि उनीहरू सुसमाचार सुनाउनु पनि डराउँछन्।
हामी सुसमाचार सुनाउन डराउनु हुँदैन, हामी परमेश्वरको राज्यको घोषणा गर्न डराउनु हुँदैन। र कतिपल्ट हामी बलियो हुँदाहुँदै पनि आफूलाई कमजोर ठान्छौँ, म त केही गर्न सक्दिनँ होला, म त केही बोल्न सक्दिनँ होला भनेर आउँछन् प्रियहरू। तर त्यसो होइन प्रियहरू, यहाँ वचनले के भन्छ भने बलियो र अति साहसी हो मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्किनु, त जहाँ गए पनि। अब यो 8 पदले भन्छ बलियो र अति साहसी हो अनि मोशाले तिमीलाई आज्ञा गरे अनुसार त्यो व्यवस्था अनुसार सिधा जा, अनि तिमीले सफलता पाउनेछौ, तिमीले आशिष पाउनेछौ भनेछ। हो, कतिपल्ट हाम्रो अग्रजहरूले भनेको कुरा, बिब्लिकल कुरा अर्थात् परमेश्वरका जनहरूले दिएको सल्लाह अनुसार हामी गयौँ भने हामी सफलता पाउँछौँ। तर जब हामी आफ्नै सुर आफ्नै तालमा हिँड्छौँ हामी सफलता पाउँदैनौँ। यो कुरा यहाँ छ, त जहाँ गए पनि सफलता पाउनेछस्। यो यहोशूलाई भनेको कुरा, मोशाले जे जे कुरा सिकाएको थियो त्यो अनुसार गर, वचन अनुसार दाहिनेतिर अर्थात् देब्रेतिर नफर्कु, सिधा जा, अनि तैँले सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमा नि तैँले दिनरात ध्यान गर्नु। अब व्यवस्थाको पुस्तक भनेको परमेश्वरको वचन हो। वचनलाई हामीले दिनरात ध्यान गर्ने अनि यो अनुसार हामी दायाँ बायाँ नजाने र त्यसमा नि दिनरात ध्यान गर्ने। परमेश्वरको वचनले के भन्छ यो सन्दर्भमा र बलियो र साहसी हुने सन्दर्भमा, नडराउने सम्बन्धमा बाइबलका थुप्रै खण्डले के भन्दछ भनेर हामीले मनन गर्यो भने हामीबाट डर त कता जान्छ कता जान्छ। कतिपय परमेश्वरका मानिसहरूलाई मृत्युको डर छ, कतिपय परमेश्वरका मानिसहरूलाई यो क्रिस्चियन भएछ भन्लान् भन्ने डर छ। तर यस्ता कुनै पनि डरसँग हामी चाहिँ डराउनु हुँदैन। यही कुरा यसले भन्छ। अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछ, सफलता भन्छ। अब परमेश्वरको वचनअनुसार जब हामी हिँड्छौँ हाम्रो नजिकै सफलता हुन्छ। यही कुरा यहाँ लेखेको छ प्रियहरू। र यसमा लेखेको वचन हामीले होसियारी साथ पालन गर्नुपर्छ। र यहाँ 9 पदमा तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ भने म किन बलियो नहुने, म किन साहसी नहुने, म किन निडर नभएर अगाडि बढ्ने, किन म उत्साहित नहुने? यो कुरा हामीले बुझ्नुपर्छ। कतिजना परमेश्वरका जनहरू पनि निराशा लिएर बस्छन्, डराएर बस्छन्, भोलिको भविष्यको उनीहरूलाई चिन्ता छ, फियर छ। तर त्यसो होइन। यो 9 पदले भन्छ तँलाई मेरो आज्ञा छ। यो यहोशूलाई गरेको आज्ञा प्रियहरू तपाईँ र मलाई पनि हो। र अब तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। परमेश्वरको वचनले के भन्छ भने यहोशू तिम्रो परमेश्वर म तिम्रो साथमा हुनेछु, तिमी नडराउ, बलियो हो, साहसी हो, निराश नहो भन्नुपर्छ। अहिले मानिसहरू प्रभुलाई पाएर पनि कतिजना निराश भएर बस्छ, तर निराश हुन आवश्यक छैन। हामी खुबै साहसी हुन आवश्यक छ र हामी निडर भएर प्रभुको सेवामा अगाडि बढ्नु आवश्यक छ। र हाम्रा परिस्थितिहरू प्रतिकूल भए तापनि, अनुकूल नभए तापनि हामी प्रभुको सुसमाचार सुनाउन, प्रभुको काम गर्न, परमेश्वरको महिमा गर्न अगाडि नै बढिरहौँ। र अब हामी यो नडराउ सम्बन्धमा बलियो र खुब हो भन्ने सन्दर्भमा बाइबलका अरू ठाउँमा पनि लेखेको छ रहेछ प्रियहरू। मैले यो अध्ययन गर्दै जाँदा यो कुरा पत्ता लगाएँ कि यशैया 54:4 के भन्छ भने नडरा त शर्मा पर्ने छैनस्, अनादरको भय नमान, त होच्याइने छैनस्। आमेन। परमेश्वरको वचन यो यशैया 54:4 पनि त्यही भनेको कि नडरा त शर्ममा पर्नेछ। कोही पनि शर्म परमेश्वरको जन शर्ममा पर्दैन। र अनादरको भय नमान, कतिपल्ट हामीलाई आदर नगर्लान् कि भनेर त्यो आदरको खोजी गर्छौँ, त्यस्तो आदरको पनि खोजी गर्नु आवश्यक छैन। त होच्याइने छैनस्। परमेश्वरले नै मलाई उचाल्नु भएको छ भने कसले मलाई होच्याउन सक्छ? यो कुरा बुझ्नुपर्छ प्रियहरू। र भजन सङ्ग्रह 112:7 भन्छ अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। कसैले हामीलाई अशुभ समाचार ल्यायो भने पनि हामी डराउनु पर्दैन। हो, तिमीहरूलाई कतिपल्ट म प्रभुको सुसमाचारमा जाँदा ए तिमीहरूलाई पक्रेर लानु होसियारी हो है भन्छ। मैले भने हुन्छ धन्यवाद, तर त्यस्तो ब्याड न्युजदेखि पनि हामी डराउनु हुँदैन। प्रभुको गुड न्युज बोकेर जानेहरू प्रभुको जनहरू निडर भएर अगाडि बढ्छन्। र व्यवस्था 31:6 पनि त्यही भन्छ, बलियो र साहसी हो, यिनीहरूसित नडराऊ र त्रसित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ, उहाँले तिमीहरूलाई कहिले छोड्नुहुनेछैन न त त्याग्नु। अब बलिया र साहसी हो भन्ने कुरा व्यवस्था 31:6 पनि भन्यो प्रियहरू। यिनीहरूसित कोहीसित पनि, चाहे त्यहाँका अविश्वासी हुन्, चाहे मूर्तिपूजक हुन्, कसैसित डराउन आवश्यक छैन, यो कुरा यहाँ भन्छ। किनभने परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको सँग हुनुहुन्छ। परमेश्वर हाम्रो सँग हुनुहुन्छ। चाहे हामी आकाशको बाटो जाउँ, चाहे हामी पातालको बाटो जाउँ, चाहे हामी समुद्र मुनि जाउँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। र उहाँले तिमीलाई कहिले छोड्नु, परमेश्वरले हामीलाई कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुपर्छ, न त त्याग्नु नै हुन्छ। व्यवस्था 31:6। अनि दोस्रो तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयम। परमेश्वरले हामीलाई निडरको आत्मा हालिदिनु भएको छ, अर्थात् पवित्र आत्मा दिनुभएको छ। जब हामीले पवित्र आत्मा पाएका छौँ भने हामीले उहाँको शक्ति पाएका छौँ, उहाँको प्रेम पाएका छौँ, उहाँको आत्मसंयमको आत्मा पनि उहाँले नै दिनुभएको छ। र तसर्थ त्यो वचनले त्यही भन्यो कि किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। र लुका 12:32 भन्छ, सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। हामी परमेश्वरमा जब वचनमा रहेर प्रभुको सेवा गर्दछौँ, चाहे हाम्रो सानो मण्डली किन नहोस्, कतिपल्ट आफ्नो सानो मण्डली छ भनेर मान्छे विश्वासी अगुवा पास्टर डराउँछ, तर डराउनु पनि आवश्यक छैन। हामी त जे जस्तो छ, परमेश्वरले जसरी मलाई चलाउनु भएको छ त्यसरी अगाडि बढ्ने हो। र किनभने तिमीहरूको राज्य दिन तिमीहरूको पिता हाम्रो परमेश्वर हामीलाई देशमा मात्र होइन संसारभरि राज्य गर्नको लागि अधिकार दिनुभएको छ। तसर्थ हामी प्रसन्न हुनुपर्छ र उहाँ यही कुरा दिनमा प्रसन्न हुनुहुन्छ र हामी पनि परमेश्वरको सेवा गर्नमा प्रसन्न हुनुपर्छ। प्रियहरू, हिब्रू 13:6 भन्छ, यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्नु सक्छ? हो, कुनै पनि मानिसले मलाई चोटपटक दिन सक्छ, अर्थात् मार्नै सक्छ होला, तर त्यो के होइन, मैले अनन्त जीवन पाएको छु। मेरो आत्मालाई परमेश्वरले मान्छेले मार्न सक्दैन भने म किन डराउने? यो कुरामा पनि हामी निडर भएर, बलियो भएर, साहसी भएर, उत्साहित भएर प्रभुको सेवा गर्नु आवश्यक छ प्रियहरू। र यूहन्ना 6:20 भन्छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, म हुँ नडर। अब प्रभु येशूले पनि धेरै मानिसहरूलाई भन्नुहुन्थ्यो नडराऊ। र बाइबलले धेरैचोटि उल्लेख गरेको यो शब्द हो नडराउ, do not be afraid, do not be fear. र तर उहाँले तिनीहरूलाई भन्नुभयो म हुँ नडराउ। कतिपल्ट चेलाहरू प्रभु येशू ख्रीष्टसँग तर्सिन्थे, तर प्रभु येशू ख्रीष्टले उहाँलाई घरिघरि भन्नुहुन्थ्यो तिमीहरू नडराउ। र कतिपल्ट परमेश्वरका सेवकहरू सानोतिनो कुराले डराउँछन्, तर त्यो डराउनु आवश्यक छैन। यहोशू 10:25 पनि यो भन्यो कि यहोशूले तिनीहरूलाई भने नडराउ, हरेस नखाऊ, हिम्मत गरेर बलिया हो, किनकि तिमीहरूले लड्नुपर्ने तिमीहरूका बैरीहरू सबैलाई परमप्रभुले यसै गर्नु। अब हामी यहोशू 1 अध्यायमा हेऱ्यौँ भने यहोशू आफै डराएको अवस्थामा छ। जब प्रभु येशू यहोशूसँग बोल्नुभयो, उसँग रहेको उहाँले चाहिँ प्रत्याभूति दिनुभयो। अनि यहाँ चाहिँ अब यहोशूले के भन्छ, तिमी नडराऊ भनेर इजरायलीहरूलाई उसले चाहिँ उत्साह दिनुभएको छ। हेर्नुहोस् प्रियहरू, हामी पनि आफू पनि नडराउने, अरूलाई पनि नडराउनुको लागि, उत्साहित हुनुको लागि प्रेरणा दिने अगुवा हुनुपर्छ। र जो अगुवा निडर छ उसैबाट परमेश्वरले काम गर्नुहुन्छ, तर डराउनेवालाहरू केही गर्न सक्दैनन्। एउटा हिन्दीमा भनाइ छ, जो डरेगा वो मरेगा। डर्नेहरूको भविष्य छैन, तर निडरहरूले नै यो संसारलाई लिड गर्छन्। र अनि यही कुरा यसले भन्छ कि यहोशूले तिनीहरूलाई भने नडराउ, हरेस नखाऊ। अब नडराउने, हरेस पनि नखाने, हिम्मत गरेर बलिया हो, हिम्मत गरेर बलिया हो, किनकि तिमीहरूले लड्नुपर्ने तिमीहरूका बैरी सबैलाई परमप्रभुले यसै गर्नुहुन्छ। परमप्रभु परमेश्वर हाम्रो पक्षमा लड्नुहुनेछ भने हामी किन डराउने? यो कुरा यहोशूले राम्ररी बुझेर अनि बुझायो। यो अनुभव यो उसले भोगेको कारण यो कुरा सेयर गर्छ इजरायलीहरूलाई यहोशू 10:25। अनि प्रेरित 8:9 भन्छ, एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो नडराउ, बोल्दै जाऊ, चुप नलाग। अब जब हामी प्रेरितको पुस्तक पढ्दछौँ, सुरु सुरुका क्रिस्चियनहरूलाई थुप्रै किसिमका टर्चर थिए, थुप्रै किसिमका डर र धाक धम्की दिन्थे मान्छेहरूले।
येशू ख्रीष्टको नामको प्रचार गर्यो भने तिमीहरूलाई हामी मार्छौँ भन्थे, मार्थे पनि। तर त्यो अवस्थामा पनि प्रेरितहरूले सुसमाचार सुनाउन छोडेनन्। किन? किनभने उनीहरूसँग परमेश्वर बोल्नुहुन्थ्यो। प्रभु एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, प्रभुले पावललाई दर्शनै दिनुभयो, नडराऊ तर बोल्दै जाऊ, चुप नलाग। पावल कहिले पनि डराएन, ऊ निडर भएर प्रभुको सुसमाचारको काम, मण्डली स्थापनाको काम, शिक्षा दिने काममा लागिरह्यो। हो, धेरैचोटि उसले कुटाइ खायो, पिटाइ खायो, आफ्नो ठाउँमा छ, तर पावल जस्तो निडर अगुवा विश्वमण्डली इतिहासमा कमै छन् प्रियहरू। र तसर्थ त उसले प्रेरित पावलले के भन्यो भने, नडराउ, बोल्दै जाऊ, चुप नलाग। हामी परमेश्वरको सुसमाचार सुनाउनको लागि, परमेश्वरको वचन प्रचार गर्नको लागि डरायो भने कसले काम गर्छ? तसर्थ त यो भन्छ, नडराउ, बोल्दै जाऊ, चुप नलाग। किन हामी चुप लाग्ने हो? हामी नडराउने, नबिराउने। प्रभुको सुसमाचार सुनाउनको लागि, वचनको प्रचार गर्नको लागि म पनि डराउने छैन। यो कुरा मेरो लागि ठुलो प्रेरणा भएको छ प्रियहरू। र परमप्रभुका स्वर्गदूतले एलियालाई भने, त्यससँग तल जाऊ, त्यससँग नडराऊ। यसैले एलिया त उठेर तिनीसँग राजा कहाँ तल गए। अब कतिपल्ट मान्छेहरू परमेश्वरका जनहरूलाई पनि समाजका ठुला राजा, महाराजा, प्रधानमन्त्री, राष्ट्रपतिसँग डर लाग्छ, तर डराउनु पर्ने छैन। परमेश्वरले जा भनेपछि जाने हो। यहाँ एलिया पनि गएका छन्। हो, एलियालाई पनि एकदमै परमेश्वरको आत्माले चलाएको व्यक्तिलाई पनि डर लागेको थियो, तर परमेश्वरसँग बोलेर के भन्नुभयो? स्वर्गदूतले, एउटा परमप्रभुका स्वर्गदूतले भनेछन् कि एलिया त्यससँग नडराऊ। प्रियहरू, अहिलेको अवस्थामा तपाईँलाई कसैसँग डर लाग्छ भने तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँ एउटा ढुक्क हुनुहोस् कि परमेश्वरले तपाईँलाई निडरको आत्मा दिनुभएको छ, डरको आत्मा होइन। र तपाईँले आफ्नो दान वरदान चलाउनु पनि डर लाग्छ भने पनि तपाईँ नडराउनुहोस्, निर्धक्क भएर चलाउनुहोस्। कसले के भन्ला, कसले के गर्ला, कसले कुरा काट्ला कि भनेर नडराइ भन्नुहोस्। र म तपाईँहरूले के वरदान पाउनुभएछ, के दान पाउनुभएछ, त्यो निर्धक्क साथ चलाउनुहोस् र परमेश्वरको महिमा गर्नुहोस् र निडर अगुवा भएर परमेश्वरको सेवामा लागिरहनुहोस् भनेर उत्साह दिन चाहन्छु। र हामी बाइबलमा पनि हेर्दछौँ, हाम्रै प्रभु येशू ख्रीष्टको पालामा पनि प्रभु येशू ख्रीष्टलाई त्यो बेलाका शास्त्री, फरिसी, रब्बीहरूले धेरै धाक धम्की डर देखाउँथे, तर प्रभु येशू ख्रीष्ट कहिल्यै डराउनु भएन। उहाँले निडर भएर रोगी बिरामीलाई निको पार्नुभयो, समाजमा हेपिएका पेलिएकाहरूको घरमा गएर उहाँले खानुभयो, उनीहरूलाई सुसमाचार सुनाउनु भयो र उनीहरूलाई उठाउनु भयो। हो, कतिपल्ट उनीहरू प्रभु येशू ख्रीष्टलाई पनि आरोप लाए, नभई नभएका आरोप, यो घिचुवा हो, यो व्यभिचारी हो भने, तर प्रभु येशू ख्रीष्ट आफ्नो सत्यतामा रहेर पिताको इच्छा अनुसार सेवा गर्नुभएको छ, निडर भएर र बलियो भएर, साहसी भएर, उत्साहित भएर। र हामी यही कुरा गर्नुपर्छ कि तपाईँ र म सफल सेवकाई गर्न चाहन्छौँ भने हामी डराउने होइन, निडर भएर सेवा गरौँ। हामी कमजोर भएर होइन, बलियो भएर सेवा गरौँ। हामी निरुत्साहित भएर, निराश भएर होइन, उत्साहित भएर सेवाकाई गरौँ। र परमेश्वरले आज नेपाली भाषी मण्डलीहरूलाई निडर भएर सेवकाई गर्नको लागि चलाइराख्नु भएको छ। अहिले पनि हाम्रा कतिपय बहादुर नेपाली इसाई दाजुभाइहरू खाडीका मुलुक जहाँ मण्डली छैन, जहाँ विश्वासी छैन, त्यस्तो ठाउँमा पनि प्रभुको सेवा गर्दैछन्। यो गर्व लाग्छ मलाई। कतिपय ठाउँमा मण्डली बन्द भएका ठाउँ युरोप अमेरिकामा पनि उनीहरूले त्यो मण्डलीको ढोका खोलेर प्रभुको सुसमाचार सुनाइराखेका छन्। र अब यो संसारभरि जागृतिको ढोका खोल्ने, जागृतिको लागि पहल भए निडर लिडर भएर अगाडि बढ्ने हाम्रो दिन आएको छ। र यसको लागि कोही तयार भएको छैन भने तयार हुनुहोस्। र म अन्तमा यही भन्न चाहन्छु, तपाईँ बलियो हुनुहोस्, कमजोर होइन, बलियो हुनुहोस्, तपाईँ साहसी हुनुहोस् अनि तपाईँ निडर भएर उत्साहित भएर प्रभुको सेवामा अगाडि बढ्नुहोस्। र प्रभुले तपाईँ र मलाई चलाउन खोजिराख्नु भएको छ। प्रभुले प्रभु आजको यो वचन पढाइमा, सुनाइमा, हेराइमा हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। र तपाईँहरूलाई यो वचन कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस्।
केही प्रतिक्रिया छ भने तपाईले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र सिधै म पास्टर वीरेन्द्र धनुषसित तपाई केही कुरा गर्न चाहनुहुन्छ भने यो जयमसीह टिभीको तल मेरो नम्बर हुनेछ, त्यो तीनटा नम्बर मेरै हो, तीनटा नम्बरमा तपाईले कल गर्नुहोस् भनेर यो वचनलाई यत्तिकै राख्दै तपाईहरूको बीचबाट म बिदा हुन्छु। प्रभुले आशिष दिउन्। जय मसीह।